ओली र प्रचण्ड अब मिल्दै अरे। ए यिनीहरू कहिले झगडा गरेका थिए, कहिले छुट्टिएका थिए र यिनीहरू मिल्या मिलाइ त छन् नि 20 वर्षदेखि। 20 वर्षदेखि अङ्गालो लाउने, बाहिर जाँदाखेरि अरूलाई ए भनेर गाली गरे चाहिँ गरौँ, भित्र चाहिँ नि हामी मिलौँ, मिल्या मिलाइ छन्। यिनीहरू कहिले पनि छुट्टिया छैनन्। यिनीहरू मिलेर हुने के हो र? जनता कहाँ छन् त्यहाँ? जनता कता जान्छन्? काउन्टर दिने केलाई हो काउन्टर दिने? के चाहिँ नि नेपाल सरकारसित लड्नलाई तिमीहरूले बनाएर राखेका गुन्डाहरू, ती डाँकाहरूसित लडाउने विचार छ? दुःख नपाऊ बुढा हो। अब चाहिँ नि ए हाम्रो 40 वर्ष काटेको उमेर त अब चाहिँ नि ए तेरि यसो पेट दुख्यो भने मरिहाल्ने हो कि, मुटु दुख्यो भने मरिहाल्ने हो कि, ग्यास्ट्रिक भएर आमिलो चाहिँ नि यहाँ घाँटीबाट आमिलो आयो भने मरिहालिन्छ क्या जस्तो डर लाग्छ। होइन, यो अङ्गभङ्ग कुहेको पापीहरूलाई कति डर नलागेको मर्नको लागि? ए कसलाई काउन्टर दिने हो? अब युवालाई छोडिदिएर गर भाइ, हामी साइड लाइन भन्ने बेलामा कता काउन्टर र बाउन्टर हो? ए राम, बेसरमको पनि हद हुन्छ नि। ए लुटेर अपराधीहरू, शर्म पचाएको पुरा इन्टरनेसनल अमेरिकाले पनि थुकेको भ्रष्टाचारी डाँकाहरू हत्यारा भनेर अमेरिकाको डोनाल्ड ट्रम्पले पनि भनेको। अहिले चाहिँ नि बालेन शाहलाई एकदम चाहिँ नि के भन्छ अरे, एक नम्बरमा साहसी नेता भनेर चाहिँ नि चिनिसक्यो विश्वले। ए कता काउन्टर दिने हो तिमी अपराधीहरूले? अब दुःख नपाए अपराधीहरू हो तिमीहरू, जसरी पनि अपराधी नै हो, अपराध गरेर आएको, अझै पनि काउन्टर दिन आए पनि अपराधै गर्ने हो। दुःख नपाए अपराधीहरू। युवा आए, अब युवाले गर्छन्, हामीले बिगारेको युवाले समेट्छन्, हामी कबाबमा हड्डी नबनौँ अथवा हामी दुश्मन नबनौँ भन्ने हो कि होइन त्यसको माया भएकाले? ए अपराधीको ग्याङ, एमाले माओवादी काङ्ग्रेसहरू लाज शर्म बेचेर खाएको बेशरम भ्रष्टाचारीहरू, काङ्ग्रेस एमाले माओवादी, तिमीहरू तिनटै पार्टी हो बराबर छौ लुट्नमा र भ्रष्टाचार गर्न, अपराध गर्नमा तिमी काङ्ग्रेस एमाले माओवादी बेशरम बेहयाहरू मिलेर के गर्ने हो? हेर है नेपाली जनता, यिनीहरूले के गर्ने हो? जहाँ जहाँ नचाहिँदो गऱ्यो भने हामी नेपाली जनता बालेन सरकारलाई साथ दिएर गएर ठोक्न पर्छ यिनलाई चाहिँ नि। यिनीहरूका जति पनि छन् झोले झाम्टे, दुई पैसा बिकेका अपराधीका ग्याङहरू, अपराधीको झुन्ड, ओलीको झुन्ड अपराधी, प्रचण्डको झुन्ड अपराधी। अब काउन्टर दिएर अथवा मिलेर कुन चाहिँ काउन्टर दिने हो? के काउन्टर दिने हो अपराधीहरूले? अब जति जोडिए पनि एकै ठाउँ भए पनि तिमीहरू दुईटाको अहिले सिट कति आएको थियो त्यति पनि आउँदैन अब स्थानीय चुनावमा। के काउन्टर दिन्छौ अपराधीहरू? यो अपराधीहरूलाई यो खड्का ओली जेनजीको हत्यारा हो भने 17,000को हत्यारा यो के भन्छ अरे, यो जङ्गली, यो प्रचण्डे नामको जङ्गली, यो हत्याराहरूलाई अब पनि साथ दिने नेपाली मान्छेले तिमीहरूले अन्न खान पर्दैन। नेपाली जनता तपाईँहरूले यो अपराधी, दुईटा अपराधी अनि काङ्ग्रेस अपराधीहरूलाई अब देशमा विकास गर्न प्रत्येक जनताले साथ दिनुपर्छ। युवा सरकारलाई, बालेन सरकारलाई। एक्लै गरेर चाहिँ नि विकास हुन्छ देशमा? आजसम्म बिगार्ने मान्छेको पछि लाएर हिँड्ने अबको मूर्खहरू, युवा मूर्खहरू बाटामा गएर चाहिँ नि पेट्रोल महँगो भयो भन्दै हिँडेको छ मूर्खहरू। रोटी पानी त्यहाँबाट जेब खर्च, गर्लफ्रेन्डलाई चाहिँ नि के भन्छ नास्ता खुवाउने पैसा त्यही एमाले भर्या होला के बाटामा गएर चिच्याइरहेको छ। पढे लेखेको मान्छे त यस्तो हुँदैन, दिमाग भएको मान्छे त। पेट्रोल डिजल पेट्रोल चाहिँ नि महँगाइ भयो अरे, तेरो बाउको चाहिँ नि कारखाना छैन नि हो, के भन्छ अरे डिजल पेट्रोल हुनको लागि बाहिरबाट आउने हो, गोलीगट्ठा हुँदा यत्रो दिन 2-3 महिना बन्द भएको छ, पेट्रोलहरू कसरी पुर्याएर चाहिँ तिमीहरूलाई सस्तै हालिदिन्छ नेपाल सरकारले? हँ पापीहरू, यी पापीका नि भरौटीहरू बाटा बाटा बसेछन्। हेर पुलिस दाजुभाइ हो, चाकमा नि हग्न बस्दाखेरि नि गु झर्न दुखाउने ठोक्दी हुन्छ बाटोमा रडाको गर्दै आयो भने अपराधीहरूलाई। अपराधीको ग्याङ हो अब यी काङ्ग्रेस एमाले माओवादी अपराधीका ग्याङ हुन्। यस्तालाई साथ दिएर हिँड्ने महा अपराधी चण्डालहरू, देश बिगारेर देश असुरक्षित भएको यही काङ्ग्रेस एमाले माओवादीको चण्डालहरूको झोला बोकेर हिँड्ने झोलेहरूले गर्दाखेरि।
दिदीबहिनी नारी जाति चाहिँ नि सुरक्षित छैन। यही एमाले चाहिँ नि काङ्ग्रेस माओवादीको झुन्ड अपराधीले चाहिँ नि सबै चाहिँ नि विध्वंस मचाएर सबै कुरा फैलाइदिएर नेपालभरि असुरक्षा असुरक्षा भयो। अझै भएन काउन्टर दिन हात मिलाउँदैछ अरे यो अपराधीहरू। हेर हेर यो अपराधीको सक्कल थुतुनु हेर, जिउँदै लिएर गएर लड्काउन पर्ने हो। यो बालेन शाहले कहिले फाँसीको सजाय लिएर आउँछ र कुन्नी? चाँडो फाँसीको सजाय लिएर आएर चाहिँ नि यिनलाई लिएर गएर लड्काइयोस्। बालेन शाह, सुदन गुरुङ कहाँ के हेरिरहेछौ तिमीहरूले? बात करता है काउन्टर दिने अरे, बात करता है आरेघाटतिर जाने बेला नालायकहरू।
फेरि पूर्व राष्ट्रपति मास्टरनी गुरुआमाले आज एउटा अन्तर्वार्तामा बोलेको सुनि मैले। के भन्छ, अनुभव नभएका पात्रहरू सरकारमा आउँदाखेरि नि विभिन्न प्रश्नहरू खडा भएका छन् अरे, उठेका छन् अरे। विद्यादेवी भण्डारीज्यू माताजी, अनि तपाईँको घर त्यहाँ जज गर्ने उमेर छैन, अब तपाईँ बत्ती काट्नुहोस्। अनि चाहिँ नि मरेको त्यो बिचरा मारेको श्रीमान त्यो आत्माले पनि भड्किरहेको छ न्याय नपाएर। तपाईँ दुई दुईचोटि राष्ट्रपति हुनुभयो, माखो झिँगो मार्नु भएन। सबभन्दा पहिला आफ्नो श्रीमानको हक अधिकारको लागि लड्नु पर्थ्यो। अनि तपाईँ जस्तो आइमाई नारीले यो अहिलेको युवा दाजुभाइहरूलाई सिकाउन नि जरुरतै छैन। अहिलेको युवाहरू देश विदेश जानेर बुझेर पढेर लेखेर राम्रो दिमाग भएको छ। अनि कसरी भन्नुभयो कि अनुभवै नभएको? सबै अनुभव भएका त छन् नि, सबै पार्टीमै आबद्ध भएका मान्छेहरू थिए, अगाडि जान पाएनन्, काम गर्न दिएनन्। अनि चाहिँ नि उनीहरू बाध्य भएर पार्टी छोडेर अर्को पार्टी खोल्न बाध्य भएका हुन्। अनि तपाईँको अनुभव 10 वर्ष चाहिँ नि राष्ट्रपति भएको अनुभव एउटा पोइको चाहिँ नि छानबिन गरेर हत्याराहरू पक्राउन सक्नु भएन, पक्रिन विद्यादेवी भण्डारीज्यू? अनि अनुभव तपाईँमा मात्रै छ। एउटा चाहिँ नि सुत्केरी चाहिँ नि के भन्छ, 2 दिनको सुत्केरी चाहिँ हिनाई बोलाई अनुभव त तपाईँको छ क्या। तपाईँले राजनीति गर्ने हो भने देश चाँडै जो खड्की मार्ने जस्तो थियो, 10 वर्ष गर्दा खड्की मारेन। अब फेरि पनि त्यहीँ त्यहीँ जान पाएदेखि मार हुन्थ्यो कि। केपी शर्मा ओली थिए त ट्याक्का टुक्क भएर फेरि जुत्छ कि छुच्छ कि भयो भएको। केपी शर्मा ओलीलाई खेदो गर्दाखेरि हजमै हुँदैन हजुरलाई। त्यति चाहिँ नि आत्मदुख छ केपी शर्मा ओलीलाई खडा गर्दाखेरि सबैले। त्यही भएर होइन अनुभव नभएको भन्दै आएको। तपाईँ छ अनुभव, अनि 10 वर्षको अनुभव खै के हो? एउटा साइन गरेर मात्रै बस्या। के खालको मान्छेहरू हो के नेपालमा आजसम्म राजनीति गरेको के? यी सबैलाई चाहिँ नि कहिले चाहिँ नि उता पशुपतितिर पठाउलान् के नेपाली जनताले जस्तो लाग्यो, देख्न नपरे नि हुन्थ्यो नि। होइन, शर्म लाग्दैन यसरी बोल्दाखेरि? यहाँ महारानी बोलेको कतिजनाले सुन्नुभयो साथीहरू, सुन्नुभयो कि नै? अनुभव छैन अरे, अनुभव नभएको मान्छेहरू छ। स्वर्णिम वाग्ले नेपाली काङ्ग्रेसमा कति वर्ष काम गरेको मान्छे हो, उसलाई काम गर्ने नदिएर निस्केको मान्छे होइन ऊ, त्यस्तो विज्ञ मान्छे। अनि मनिष झाहरू जाने त्यही काङ्ग्रेसका मान्छेहरू होइनन्, उनीहरूमा कस्तो छ काम गर्ने सिलसिला हुटुटी, कस्तो मान्छे, चान्स पाएनन्। अनि लुटेराहरू, प्रधानमन्त्री पनि लुटेरै हुने, चोरहरू हत्यारा हुने, राम्रो काम गरेनन्, राम्रा मान्छेलाई ठाउँमा पुग्न दिएनन्। तिनै राम्रा हुन्, एकदम जानेका परिपक्व मान्छे छन्। अलिअलि 50% जाने होला नयाँ, तर विज्ञ छन्। नयाँ भए पनि तपाईँहरू जस्तो गवार लुटेरा यस्ता छैनन्, पिर नमान्नुहोस्। तपाईँको बेला गएको, उमेर पनि गएको, अब तपाईँको पार्टीको सबै कुरा सकिएको। अब चासो लिन भएका कुरा भन्नुहोस्, जनताको मन जित्ने कुरा भन्नुहोस्। विद्यादेवी भण्डारी महारानी माताजी, अनुभव छैन भन्दै आउँदाखेरि नि अनुभव चाहिँदैन क्या काम गर्नलाई। इमान्दारिता र चाहिँ नि एउटा मान्छेमा हुन्छ नि हिम्मत भएदेखि के को अनुभव चाहियो? चोर्नलाई हो, लुट्नलाई हो अनुभव चाहिने, बलात्कार गरेर लुकाउनलाई, मर्डर गरेर लुकाउनलाई हो अनुभव चाहिने। घोक्रे बुढी आफ्नो चाहिँ नि पोइको हत्याराहरूसित 10 वर्ष राजनीति गरेको गोबर गणेश आइमाईले है बताइरहेको छ अनुभव छैन भनेर। म त चक्ख परेँ यार यो आइमाई बोल्यो सुन्दा त, लाजको मर्नु। अनि फेरि त्यो केपी ओली बुढोलाई, ए पूर्व मन्त्रीहरूलाई राष्ट्रपतिहरूलाई पनि पाल्ने भत्ता दिनुपर्छ सरकारले, यसको लागि यो बुढीको लागि मरिहत्ते फेरि मुटु भड्किने। अनि यो बुढी पनि बाहिर लडे चाहिँ गर्ने, भित्र मुटु चाहिँ भड्किने। के खालको हो त्यस्तो माया प्रेम? अनि जनता र राष्ट्रप्रति त्यत्तिको माया प्रेम भए आजसम्म कहाँ पुग्थ्यो होला हाम्रो देश?
नमस्कार विद्यादेवी भण्डारीज्यू, थुतुनामा लगाम लगाउनुस्, अब छोरीहरूथिम जानुस्, नाति नातिना खेलाउनुस्, थुतुनो सेयर बस्नुस्। अब राजनीति गर्न पर्दैन तपाईँले, बरु चाहिँ नि राजनीति गर्न पऱ्यो। तपाईँको भन्दा उमेर हाम्रो छ अलि, 20-25 वर्षले साना छौँ हामी, ठिक छ नि? हिँड्न सक्ने होइन, सुत्केरी आइमा चाहिँ ढ्याप्याल ढ्याप्याल हिँड्ने हो, अनि त्यसपछि फेरि गफ भन्ने नि कस्तो कस्तो हुँदो रहेछ।
प्रधानमन्त्री बालेन शाहको कार्यकक्षमा छिर्न नपाएको भनेर हाम्रा केही आफूले आफूलाई पत्रकार भन्ने साथीहरूले क्यामेरा डाउन गरेका रहेछन्। क्यामेरा डाउन गरेर बालेन शाहलाई केही फरक पर्दैन साथी हो। भोलि तिमीहरूको घरमा चाहिँ आगो बल्न छोड्छ, चुलो बल्न छोड्छ, तिमीहरूको पेटमा चाहिँ मुसा कुद्न थाल्छ है। तिमीहरूलाई त्यहाँभित्र एक्सेस दियो भने पनि तिमीहरूले खिच्ने के हो? बालेन शाहले चस्मा लगाए कि लगाएनन्, बालेन शाहले चाहिँ नाक कोट्याए कोट्याएनन्, गेडा कन्याए कन्याएनन्, यताउता यस्तै यस्तै हो तिमीहरूले खिच्ने भनेको। हेर, तिमीहरूले राम्रो कुरा त खिच्दैनौ होइन, तिमीहरूले त होइन के छ योजना यताउता भनेर सोध्ने हो नि त। बालेन शाहले ढोका आफै खोले कि अर्को कसैले खोलिदियो होइन, बालेन शाहले झोला बोकेका छन् कि अरू कसैले बोकिदियो, यताउता यस्तै हो नि त तिमीहरूले होइन। तिमीहरूले चाहिँ खिच्ने भनेको तिमीहरूका प्रश्नहरू पनि त्यस्तै हुन्छन्, हिजो अस्तिका गएका सकिसकेका कुरा गर्ने, कसरी हुन्छ कन्ट्रोभर्सी ल्याउने, त्यो टाइपका चाहिँ तिमीहरूका क्वेसन हुन्छ नि त। पत्रकार तिमीहरू हुँदै होइनौ, तिमीहरू युट्युबर हौ, तिमीहरू यति हो कि त्यो मिडियाको पास लिएछौ त्यति मात्रै हो। पास लिँदैमा हर कोही पत्रकार हुँदैन। आफूले आफूलाई पत्रकार हुनको लागि चाहिँ समाजका सबै किसिमका घटनाहरू होइन उठाउन सक्ने हुनु पर्यो पत्रकार भनेको चाहिँ, न कि आफ्नो फाइदाको लागि भ्युजका लागि नेताका पछाडि पछाडि दोगुर्ने, को छ भाइरल त्यसका इन्टरभ्यू लिने, पछि पछि कुद्ने, त्यस्तोलाई पत्रकार भनिँदैन मित्रहरू। तिमीहरूले क्यामेरा डाउन गर्नु भनेको चाहिँ तिमीहरूकै पेट भोको हुनु हो, तिमीहरूकै परिवार चाहिँ भोलि चाहिँ माग्दै कटौरा बोकेर माग्दै हिँड्ने अवस्था आउला नआउला भन्न सकिँदैन। हुन त तिमीहरूले अर्काका बुढाबुढीका काण्ड साण्ड ल्याएर टन्नै माल कमाइसकेको छौ, त्यो मलाई राम्रोसँग थाहा छ। तर यो गर्नु भनेको चाहिँ यो तिमीहरूले क्यामेरा डाउन गरेर कसैको माइको लालको केही हुनेवाला छैन होइन। त्यो भएको हिसाबले क्यामेरा उठाउ साथी हो, काण्ड खिच्न थाल।
नेपालका प्रधानमन्त्री बालेन शाहले विश्वस्तरमै इतिहास रचेका छन्, किनभने आज मात्र पब्लिस भएको टाइम म्यागजिनको 100 most influential person of the year यानि वर्षको 100 सबैभन्दा प्रभावशाली व्यक्तिको सूचीमा उनको नाम परेको छ। उनी सँगसँगै यो सूचीमा अरू पोलिटिकल लिडर्स जस्तो कि सी जिनपिङ, सनाई टकेची, डोनाल्ड ट्रम्प जस्ता पावरफुल व्यक्तिहरू पनि छन्। टाइम म्यागजिनले उनलाई 35 वर्षीय पूर्व ऱ्यापर तथा इन्जिनियर भनेको छ, जसले भ्रष्टाचारको विरुद्ध आवाज उठाउँदै युवाहरूको आवाज बनेका थिए। त्यति मात्र होइन, टाइमले लेखे अनुसार बालेनको उदय केवल एक व्यक्तिको जित मात्र होइन, यो साउथ एसियाको पुरानो राजनीति विरुद्ध युवाहरूको ठुलो रिजेक्सन पनि हो। यो डिस्क्रिप्सन हेर्नुहुन्छ भने मलाई सबैभन्दा मन परेको शब्द चाहिँ युथ क्वेक हो, जसको मतलब युवाहरूले ल्याएको ठुलो परिवर्तनको उनी एक रिजल्ट हुन्। टाइम म्यागजिनले पहिला पनि अन्य नेपालीहरूलाई आफ्नो फरक फरक सूचीहरूमा राखेको थियो, जस्तै बालेन शाह आफै 2023 को टाइम 100 नेक्स्टमा थिए, रुक्साना कपाली पनि 2024 को टाइम 100 नेक्स्टमा थिए, रिन्जिन फुन्जोक लामा 2022 को नेक्स्ट जेनेरेसन लिडर्समा थिए भने तेन्जिङ नोर्गे शेर्पा 1999 को 100 पर्सन्स अफ the सेन्चुरीमा थिए। तर ती सबै छुट्टा छुट्टै सूचीहरू थिए। मेन एनुअल टाइम 100मा पर्ने बालेन शाह चाहिँ टाइमका अफिसियल रेकर्ड अनुसार पहिलो नेपाली देखिएका छन्।
यो भाइको कुरा सुन्नु है, यो अखिलको भाइ रहेछ होइन, स्वर्णिम वाग्लेलाई मेडिकल डक्टर सोचेछ क्या, महिनाको 25 लाख कुन चाहिँ हस्पिटलले दिन्छन् भन्दैछ।
तपाईँको 15 करोड त 10 करोड कहाँबाट कमाउँछ? कुन चाहिँ डक्टरले कमाउँछ? डक्टर एउटा डक्टरलाई आइदियोस्, डक्टरले भन्नुहोस् मैले आजको दिनमा यति करोड स्वर्णिमा वाग्ले तपाईँले भन्नुभयो, डक्टर भन्नुभयो होला उहाँले कति करोड पैसा कमाउँछ? महिनाको 1 करोड कसले कमाउँछ? महिनाको 10 लाख उहाँले कमायो, 2 लाख कमायो होला, महिनाको 20 लाख 25 लाख कहाँबाट कमाउँछन्? कुन चाहिँ हस्पिटलले दिन्छन्? कुन चाहिँ अफिसले दिन्छ?
हेर्नु पनि होइन, यो भाइले डक्टर स्वर्णिम वाग्लेलाई चाहिँ मेडिकल डक्टर सोचेछ होइन, महिनाको 20-25 लाख कुन चाहिँ हस्पिटलले दिन्छ भनेर चर्किँदैछ होइन। अखिल क्रान्तिकारीको विद्यार्थी सङ्घको नेता रहेछ भाइ। भाइलाई चाहिँ डक्टर स्वर्णिम वाग्ले अर्थशास्त्री हो भनेर पनि थाहा रहन्छ क्या। यतिको मान्छे, यतिको नलेजेबल मान्छे, भर्खरै यो सरकारले होइन जारी गरेको सम्पत्ति विवरण लिएर उनले टिका टिप्पणी गरेका छन्। टिका टिप्पणी गर्ने शैली त तपाईँले देखिहाल्नुभयो होइन, नलेज कतिको नलेजेबल हुनुहुँदो रहेछ भनेर। यही हो क्या, झोले त झोले, पुरानो दलमा लाग्ने मान्छे यतिको झोले चाहिँ हुनुपर्छ गाइस, नत्र भए त कहाँ अहिले रासोपाको राज हुन्थ्यो त्यसमा होइन र। Thank you.
लौ है, हामी सम्पूर्ण नेपालीहरूको लागि एकदम धेरै खुसीको खबर। हाम्रो नेपालको प्रधानमन्त्री बालेन्द्र शाह बालेन चाहिँ प्रतिभाशाली व्यक्तिहरूको लिस्टमा 2026मा 100 जना व्यक्तिहरूको लिस्टभित्र चाहिँ हाम्रो बालेन्द्र शाह बालेन पनि पर्नु भएको छ। एकदम धेरै खुसी लागेको छ। टाइम्स अफ म्यागजिनले चाहिँ यो कुरा चाहिँ प्रकाशित गरिसकेको छ, तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ है त। अनि धेरैमा भ्रम हुन सक्छ, बालेन्द्र शाह बालेनज्यू चाहिँ अब प्रधानमन्त्री हुँदाको टाइममा चाहिँ यसरी चाहिँ अब सूचीमा परेको हो भन्ने हुन सक्छ। उहाँको चाहिँ खासमा मेयर पदमा हुँदाखेरिको कामहरू 2015मा विनाशकारी भूकम्पमा साना साना घरहरू तर अत्यावश्यक साधनहरूमा चाहिँ जोड दिएको, जनताको सेवा गरेको अनि फोहोर व्यवस्थापन, सरसफाई, सडक सुधार अनि स्वतन्त्र उम्मेद्वारको ऐतिहासिक जितले चाहिँ बालेन शाहमा परेको इन्फ्यान्ट सिर्जनाले गर्दाखेरि चाहिँ उहाँलाई यसरी सूचीमा चाहिँ राखिएको हो। टाइम्स म्यागजिनमा चाहिँ के उल्लेख गरिएको छ, के भनेर चाहिँ लेखिएको छ भनेदेखि पीएम बन्नुपछिको बोनस 4 वर्षमै मेयरबाट नेपालको सबैभन्दा युवा पीएम बन्दै युथ ड्रिभन पोलिटिकल चेन्जको प्रतीक बने, जसलाई टाइमले विशेष उल्लेख गरेको छ भनेर चाहिँ यसरी लेखिएको छ है। तपाईँहरूले पनि हेर्नुहोला। उहाँले चाहिँ नेपाली राजनीतिमा पनि स्वतन्त्रबाट उठेर पनि यसरी चाहिँ जित हासिल गर्न सक्छ है भनेर 385वटा स्वतन्त्र उम्मेद्वारहरूले पनि प्रेरित गराएको छ कि। अझ भन्ने भने हामी जस्तो जेनजी युथ युवाहरूमा चाहिँ सामाजिक सञ्जालको प्रयोग गरेर टिकटक, ट्विटर, इन्स्टाग्रामबाट जनताको आक्रोश चाहिँ प्रतिबिम्ब गर्दै युवामा चाहिँ जनमतको जोड चाहिँ उहाँले चाहिँ गर्न सफल हुनुभएको हो कि। खासमा चाहिँ हामीलाई त लाग्थ्यो नि त होइन, बालेन्द्र शाह बालेनज्यू चाहिँ मेयर बनिसकेपछि मात्र यसरी चाहिँ देशको सेवा गरेको, देशमा चाहिँ अब राम्रो कामहरू गर्न थालेको भन्ने लाग्थ्यो। तर उहाँ चाहिँ खासमा 2015मा जब इन्जिनियरिङ कोर्समा चाहिँ स्नातक तहमा चाहिँ उहाँले हासिल गर्न सक्नुभयो भने त्यही समयदेखि चाहिँ उहाँ भूकम्पको समयमा एकदम धेरै समाजमा चाहिँ स्थापित हुनुभएको रहेछ, जसबाट चाहिँ उहाँ चाहिँ अब दिनदुखी जनतासँग चाहिँ जोड्ने एउटा माध्यम बन्यो नि त। त्यहीबाट चाहिँ उहाँलाई पनि प्रेरणा जागेछ क्या, अब देशप्रति चाहिँ आफूले पनि केही गर्नुपर्छ भनेर चाहिँ त्यहीको चाहिँ अब हासिल भनौँ कि के भनौँ, त्यहीबाट चाहिँ उत्प्रेरणा प्रेरित भएर चाहिँ उहाँ चाहिँ मेयर बन्न सफल हुनुभएको भनेर पनि चर्चा तथा परिचर्चा चाहिँ पाइराख्नु भएको छ। एकदम धेरै खुसीको कुरा।
अब कमेन्ट आउने भनेकै विदेशी चलखेल हो भन्ने हो, तर हामीलाई बाल यो विदेशी चलखेल होइन, यो चाहिँ हाम्रो सम्मानीय प्रधानमन्त्री बालेन शाहको चाहिँ औरा हो के, मान्छेलाई त्यो तान्ने हुन्छ नि खुबी, उहाँको त्यो ट्यालेन्ट जे भन्छ सबै त्यही हो बालेन शाहको हो। कस्तो खुसी लागिरहेको छ क्या मलाई। मैले फेसबुकमा यति धेरैवटा सेयर गरिसकेँ। अनि सबिनाले पनि आफ्नो श्रीमानलाई चाहिँ कङ्ग्रेचुलेट भनेर फेसबुकमा पोस्ट गर्नुभएको छ। किन भन्दाखेरि टाइम्स.कमले हाम्रो सम्मानीय प्रधानमन्त्री बालेन शाहको नाम चाहिँ टप 100 इन्फ्लुएन्सियल प्रभावशाली व्यक्तित्व र टप 25 प्रभावशाली नेताको नाममा चाहिँ राखेको छ, पब्लिस गरेको छ होइन। बालेन शाह त अब संसारमै प्रसिद्ध के भन्छ त्यसलाई, त्यही हो, एकदम फेमस मान्छेमा पर्नुहुन्छ होइन। ऱ्यापर, इन्जिनियर, काठमाडौँको मेयर, त्यस पछाडि गएर प्रधानमन्त्री, जेनजी मुभमेन्ट पछि जेनजीहरूले छानेको भनेर। अनि जुन रफ्तारमा काम भइरहेछ नि प्रधानमन्त्री भएपछि, सबै कुरा चाहिँ हाम्रो बालेन शाहले डिजर्भ गर्नुहुन्छ। धेरै धेरै बधाई बालेन शाह, बालेन शाहको सपोर्टर, हामी नेपाली, हाम्रो नेपाल, सबिना, सबैजनालाई धेरै धेरै बधाई होइन। यो टाइम्स.कमले चाहिँ टप मोस्ट 100 इन्फ्लुएन्सियल व्यक्तित्वहरूको नाम राख्दाखेरि चाहिँ त्यसमा ट्रम्प आउँछ, नेतान्याहु अनि अरू कतिजनाको क्या, त्यो सबैमा चाहिँ हाम्रो आफ्नै बालेन शाहको नाम आएको छ क्या, बालेन शाह पर्नुभएको छ। I'm so happy.
Okay guys, Nepal first, Nepali first, no any military alliances, no SPP भनेर चाहिँ नेपालमा अहिले रास्वपाको सरकारले चाहिँ एउटा नयाँ फरेन पोलिसीलाई चाहिँ लन्च गरिसकेको छ। र यसको सबैभन्दा राम्रो पोइन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ यसमा बाचापत्र। धेरैजनालाई लागिरहेको थियो कि अब अमेरिकन आर्मी चाहिँ नेपालमा पनि आउँछ र आफ्नो बेस राख्छ, जसरी अहिले मिडल इस्टको बेसबाट चाहिँ अहिले हानेर चाहिँ इरानले पनि फर्किरहेको छ, त्यसरी नै चाइना इन्डियाको फेरि पछि केही भयो भने हाम्रो नेपाल असर पर्छ भन्ने जुन एउटा शङ्का डर थियो त्यो अब छैन। किनकि त्यो बाचापत्रमा मजाले नेपाल सरकारले के खुलाएको छ भन्दाखेरि चाहिँ no any military alliances, no any blocs भनेर। रास्वपाको सरकारले चाहिँ त्यो बाचापत्रभित्र SPP, US state partnership programme र यस्तै सेक्युरिटी ग्रुपहरूबाट चाहिँ धेरै टाढा रहने भनेर मजाले खुलाएको छ। अब यो नयाँ सरकारको स्ट्राटेजी चाहिँ के हो भन्ने बुझिन्छ भने नि, यहाँ चाहिँ अब नेपाल चाहिँ एउटा बफर स्टेट भएर बसेको थियो अहिलेसम्म, तर यसलाई चाहिँ भाइब्रेन्ट भनेको चाहिँ दुई ठुलो शक्तिशाली देशको बिचमा चाहिँ अड्किएको हाम्रो नेपाल चाहिँ अब यो दुईटा शक्तिशाली बिच चाहिँ अब एउटा पुल, भाइब्रेन्ट ब्रिजको चाहिँ काम गर्ने भनेको चाहिँ यो ब्रिजले चाहिँ अब व्यापार र उन्नतिलाई फोकस गर्ने भन्ने खालको स्ट्राटेजी गरेको देख्न पाइन्छ। र विदेशमा भएको चाहिँ नेपाल एम्बेसीमा भएको राजदूतको थ्रुबाट चाहिँ एउटा डिप्लोमेसीलाई पनि एकदम स्ट्रङ, अरू देशहरूसँग चाहिँ एकदम राम्रो टाइजहरू गर्ने, रिलेसन राम्रो बनाउने भन्ने खालको पोइन्टहरू पनि खुलाएको छ। नेपाल चाहिँ कुनै पनि देशको पक्ष विपक्ष भन्दा पनि आफ्नै देशको नेसनल इन्ट्रेस्ट, आफ्नै देशको उन्नति, अरू देशहरूसँग चाहिँ सैन्य शक्तिको कम्पिटिसन गर्नुभन्दा पनि आफ्नै देशलाई चाहिँ भइरहेको अहिले यो वार, हिंसा इत्यादिबाट चाहिँ शान्ति राख्ने भन्ने खालको पोइन्ट्सहरू मजाले खुलाएको छ र यो एकदमै पोजिटिभ कुरा हो, किनकि नेपालले साइड लिन हुँदै हुँदैन यहाँनिर। नेपाल वर्ल्ड वार टूमा पनि न्युट्रलै बसेको थियो र यो पालि पनि न्युट्रलै बस्नुपर्छ र भविष्यमा पनि न्युट्रलै बस्नुपर्छ भन्ने मलाई पनि लाग्छ। नेपालमा शान्ति कायम हुनु भनेको चाहिँ हामी सबै जनताले सुख पाउनु। जापानमै हुनेहरूले चाहिँ तेन्सुको गर्न चाहनुहुन्छ भने मलाई डिएम गर्नुहोस् र नेक्स्ट अपडेटको लागि मलाई फलो गर्नुहोस्।
बालेन सरकारले पूर्व पश्चिम राजमार्गलाई पुनः पनि महेन्द्र राजमार्गको रूपमा नामाकरण गर्ने निर्णय गरेको छ र उक्त निर्णय गरिसकेपछि धेरै टिका टिप्पणी पनि भइरहेको छ भने बालेन सरकारले चाहिँ योबाट चाहिँ के सन्देश दिन खोजेको हो भनेर चाहिँ सबैको मनमा पनि कौतूहलता पलाइरहेको छ। विक्रम सम्वत 2018मा राजा महेन्द्रले घोषणा गरेर शिलान्यास गरिएको राजमार्ग हो र त्यतिखेर चाहिँ महेन्द्र राजमार्गको रूपमा यसलाई नामाकरण गरिएको थियो। त्यसपछि 65-63मा आएर परिवर्तनको नाममा सिङ्गापुरको खोल अडाएर सिङ्गापुर बनाउँछु भनेर नाम चेन्ज गर्दाखेरि नै परिवर्तन भयो भन्ने सोचका आधारमा चाहिँ महेन्द्र राजमार्गको नामलाई मेटाएर चाहिँ पूर्व पश्चिम राजमार्ग चाहिँ स्थापित गरिएको थियो र त्यसलाई पुनः पनि बालेन सरकारले विस्थापित गर्दै इतिहासलाई सम्मान गर्दै र इतिहास रिपिट गर्दै महेन्द्र राजमार्गको रूपमा नामाकरण गरेको छ। र योबाट हामी बुझ्न सक्छौँ कि इतिहास मेटेर मेटिँदैन र इतिहासलाई हामीले सम्मान गर्न सक्नुपर्छ भनेर। र बालेन सरकारको यो निर्णय तपाईँलाई कस्तो लाग्यो कमेन्टमा गएर कमेन्ट गर्नुहोला र यस्तै अपडेटको लागि भने फलो गर्न भने नभुल्नुहोला।